खण्ड 1, अध्याय 1। म जन्मले जेनेभाको हुँ। मेरो परिवार त्यस गणतन्त्रका सबैभन्दा प्रतिष्ठित मध्ये एक हो। मेरा पूर्वजहरू धेरै वर्षसम्म काउन्सिलर र सिन्डिक थिए र मेरा बुबाले सम्मान र प्रतिष्ठाका साथ धेरै सार्वजनिक पदहरू सम्हाल्नु भएको थियो। उहाँलाई चिन्ने सबैले उहाँको इमान्दारी र सार्वजनिक काममा अथक ध्यानका लागि सम्मान गर्थे। उहाँले आफ्नो युवावस्था सधैँ आफ्नो देशका मामिलामा व्यस्त रहेर बिताउनुभयो र जीवनको उत्तरार्धमा मात्र विवाह गर्ने र राज्यलाई आफ्ना सद्गुणहरू र नाम भावी पुस्तासम्म पुर्याउन सक्ने छोराहरू दिने बारे सोच्नुभयो। उहाँको विवाहका परिस्थितिहरूले उहाँको चरित्रलाई चित्रण गर्ने हुनाले म ती वर्णन गर्नबाट रोकिन सक्दिनँ। उहाँका घनिष्ठ मित्रहरूमध्ये एकजना व्यापारी थिए जो समृद्ध अवस्थाबाट धेरै दुर्घटनाहरूका कारण गरिबीमा फसे। ब्युफोर्ट नामका यी मानिस गर्विलो र अटल स्वभावका थिए र आफू पहिले आफ्नो ओहदा र भव्यताका लागि प्रख्यात भएको त्यही देशमा गरिबी र गुमनामीमा बस्न सहन सकेनन्। त्यसैले आफ्नो ऋण सबैभन्दा सम्मानजनक तरिकाले तिरेर उनी आफ्नी छोरीसँग लुसर्न सहरमा फर्किए, जहाँ उनी अज्ञात र दयनीय अवस्थामा बसे। मेरा बुबाले ब्युफोर्टलाई साँचो मित्रताले माया गर्नुहुन्थ्यो र यी दुर्भाग्यपूर्ण परिस्थितिमा उनको पछाडि हट्नुले गहिरो शोक लाग्यो। उहाँलाई उनको सङ्गत गुमाएकोमा पनि दुःख लाग्यो र उहाँलाई खोज्न र आफ्नो सहयोग र विश्वासको माध्यमबाट फेरि नयाँ जीवन सुरु गर्न मनाउने संकल्प गर्नुभयो। ब्युफोर्टले आफूलाई लुकाउनका लागि प्रभावकारी उपायहरू अपनाएका थिए र मेरा बुबाले उनको वासस्थान पत्ता लगाउन 10 महिना लाग्यो। यो खोजबाट हर्षित भएर उहाँ रुस नदी नजिकै एउटा सामान्य सडकमा अवस्थित घरमा हतारिएर जानुभयो। तर जब उहाँ प्रवेश गर्नुभयो, दुःख र निराशाले मात्र उहाँलाई स्वागत गर्यो। ब्युफोर्टले आफ्नो सम्पत्तिको विनाशबाट धेरै सानो रकम मात्र बचाएका थिए, तर त्यो केही महिनाको लागि जीविकोपार्जन गर्न पर्याप्त थियो र यसैबीच उनले एक व्यापारीको घरमा केही सम्मानजनक रोजगार प्राप्त गर्ने आशा गरे। फलस्वरूप त्यो अवधि निष्क्रियतामा बित्यो। जब उनलाई सोच्ने फुर्सद भयो, उनको शोक अझ गहिरो र कटु भयो र अन्तत यसले उनको दिमागलाई यति बलियो गरी समात्यो कि 3 महिनाको अन्त्यमा उनी बिरामीको ओछ्यानमा कुनै पनि प्रयास गर्न नसक्ने अवस्थामा सुते। उहाँकी छोरीले उहाँलाई अत्यन्तै कोमलताका साथ हेरचाह गरिन्, तर उनले निराशाका साथ देखे कि उनीहरूको सानो कोष द्रुत गतिमा घट्दै थियो र समर्थनको कुनै अन्य सम्भावना थिएन। तर क्यारोलिन ब्युफोर्टको मन असाधारण प्रकारको थियो र उनको साहसले उनलाई विपत्तिमा साथ दियो। उनले साधारण काम पाइन्, उनले परालका डोका बुनिन् र विभिन्न माध्यमबाट जीविकोपार्जन गर्न मुस्किलले पर्याप्त हुने सानो आम्दानी कमाउने प्रबन्ध गरिन्। यसरी धेरै महिना बित्यो। उनका बुबाको स्वास्थ्य बिग्रदै गयो, उनको समय उहाँको हेरचाहमा पुरै व्यस्त भयो, उनको जीविकोपार्जनका साधनहरू घट्दै गए र 10औं महिनामा उनका बुबाको मृत्यु उनको काखमा भयो, उनलाई अनाथ र भिखारी बनाएर। यो अन्तिम चोटले उनलाई पराजित गर्यो र मेरा बुबा कोठामा प्रवेश गर्दा उनी ब्युफोर्टको कफिनको छेउमा घुँडा टेकेर भावुकताका साथ रोइरहेकी थिइन्। उहाँ गरिब केटीको लागि संरक्षक आत्मा जस्तै आउनुभयो, जसले आफैलाई उहाँको हेरचाहमा सुम्पिइन् र आफ्नो मित्रको अन्त्येष्टिपछि उहाँले उनलाई जेनेभामा लैजानुभयो र एक नातेदारको संरक्षणमा राख्यो। यो घटनाको 2 वर्षपछि क्यारोलिन उहाँकी पत्नी बनिन्। जब मेरा बुबा पति र अभिभावक बन्नुभयो, उहाँले आफ्नो नयाँ परिस्थितिका कर्तव्यहरूमा यति धेरै समय व्यस्त पाए कि उहाँले आफ्ना धेरै सार्वजनिक कामहरू त्याग्नुभयो र आफ्ना बच्चाहरूको शिक्षामा आफूलाई समर्पित गर्नुभयो। तीमध्ये म जेठो थिएँ र उहाँका सबै श्रम र उपयोगिताको नियत उत्तराधिकारी थिएँ। मेरा जतिको कोमल अभिभावक अरू कुनै प्राणीका हुन सक्दैनथे। मेरो सुधार र स्वास्थ्य उनीहरूको निरन्तर हेरचाह थियो, विशेष गरी मैले धेरै वर्षसम्म उनीहरूको एकमात्र सन्तान रहेकाले। तर मैले आफ्नो कथा जारी राख्नु अघि म एउटा घटना रेकर्ड गर्नुपर्छ जुन म 4 वर्षको हुँदा भएको थियो। मेरा बुबाकी एक बहिनी हुनुहुन्थ्यो जसलाई उहाँले अत्यन्तै माया गर्नुहुन्थ्यो र जसले जीवनको प्रारम्भमै एक इटालियन सज्जनसँग विवाह गर्नुभएको थियो। विवाह गरेको केही समयपछि उनी आफ्नो पतिसँग आफ्नो जन्मभूमिमा जानुभयो र केही वर्षसम्म मेरा बुबाको उहाँसँग धेरै कम कुराकानी थियो।
मैले उल्लेख गरेको समयमा उहाँको मृत्यु भयो र केही महिनापछि उहाँले उनको पतिबाट एउटा पत्र प्राप्त गर्नुभयो, जसमा एक इटालियन महिलासँग विवाह गर्ने आफ्नो इरादाको जानकारी गराइएको थियो र बुबालाई आफ्नो मृत बहिनीको एकमात्र सन्तान बालिका एलिजाबेथको हेरचाह गर्न अनुरोध गरिएको थियो। मेरो इच्छा छ, उनले भने, तपाईले उनलाई आफ्नै छोरी मान्नुहोस् र यसरी शिक्षित गर्नुहोस्। उनको आमाको सम्पत्ति उनको लागि सुरक्षित गरिएको छ, जसको कागजातहरू म तपाईको जिम्मामा राख्नेछु। यो प्रस्तावमाथि विचार गर्नुहोस् र तपाईले आफ्नो भतिजीलाई आफै शिक्षित पार्न रुचाउनुहुन्छ कि सौतेनी आमाले हुर्काएको रुचाउनुहुन्छ निर्णय गर्नुहोस्। मेरा बुबा हिचकिचाउनु भएन र तुरुन्तै इटाली जानुभयो ताकि उनले सानो एलिजाबेथलाई उनको भविष्यको घरमा लैजान सकुन्। मैले प्राय मेरी आमालाई भन्नुभएको सुनेको छु कि उहाँ त्यो बेलासम्म आफूले देखेका सबैभन्दा सुन्दर बच्चा हुनुहुन्थ्यो र त्यस बेलादेखि नै शिष्ट र मायालु स्वभावको संकेत देखाउनुभयो। यी संकेतहरू र घरेलु प्रेमका बन्धनहरूलाई सकेसम्म नजिकबाट बाँध्ने इच्छाले मेरी आमालाई एलिजाबेथलाई मेरो भावी पत्नीको रूपमा मान्न निर्णय गर्न लगायो। यो योजनामा उनले पछुताउने कुनै कारण कहिल्यै पाएनन्। यस समयदेखि एलिजाबेथ लाबेन्जा मेरो खेल्ने साथी बनिन् र हामी ठूला हुँदै जाँदा मेरो मित्र बनिन्। उनी आज्ञाकारी र राम्रो स्वभावकी थिइन्, तैपनि ग्रीष्म ऋतुको किराझैँ खुसी र चञ्चल थिइन्। उनी जीवन्त र सजीव भए पनि उनका भावनाहरू बलिया र गहिरो थिए र उनको स्वभाव असाधारण रूपमा स्नेही थियो। कसैले पनि स्वतन्त्रताको यति राम्रोसँग आनन्द लिन सक्दैनथ्यो, तैपनि कसैले पनि नियन्त्रण र मनमानीलाई उनले जत्तिको अनुग्रहका साथ स्वीकार गर्न सक्दैनथ्यो। उनको कल्पना प्रचुर थियो, तैपनि उनको कार्यक्षमता ठूलो थियो। उनको व्यक्तित्व उनको मनको प्रतिरूप थियो। उनका खैरो आँखाहरू चराको जत्तिकै जीवन्त भए पनि आकर्षक कोमलता राख्थे। उनको शरीर हलुका र फुर्तिलो थियो र ठूलो थकाइ सहन सक्ने भए पनि उनी संसारको सबैभन्दा कमजोर प्राणी जस्तो देखिन्थिन्। जब मैले उनको समझदारी र कल्पनाको प्रशंसा गरे, मलाई उनलाई मनपर्ने जनावरलाई स्याहारेझैँ स्याहार्न मन लाग्थ्यो र मैले यति कम दाबीका साथ व्यक्ति र मन दुवैको यति धेरै सुन्दरता एकसाथ भएको कहिल्यै देखेको थिइनँ। सबैले एलिजाबेथलाई पूजा गर्थे। यदि सेवकहरूले कुनै अनुरोध गर्नुपर्थ्यो भने त्यो सधैँ उनको मध्यस्थताबाट हुन्थ्यो। हामी कुनै पनि प्रकारको विभाजन र विवादबाट टाढा थियौं, किनकि हाम्रो चरित्रमा ठूलो भिन्नता भए पनि त्यही भिन्नतामा सामञ्जस्य थियो। म मेरो साथीभन्दा बढी शान्त र दार्शनिक थिएँ, तैपनि मेरो स्वभाव यति लचिलो थिएन। मेरो लगनशीलता लामो समयसम्म टिक्ने थियो, तर यो टिक्दा त्यति कठोर थिएन। मलाई वास्तविक संसारसँग सम्बन्धित तथ्यहरूको अनुसन्धान गर्न मन लाग्थ्यो। उनी कविहरूको काल्पनिक रचनाहरूलाई पछ्याउन व्यस्त थिइन्। मेरो लागि संसार एउटा रहस्य थियो जसलाई मैले पत्ता लगाउन चाहेको थिएँ। उनको लागि यो एउटा खाली ठाउँ थियो जसलाई उनले आफ्नै कल्पनाले भर्न खोजेकी थिइन्। मेरा भाइहरू मभन्दा धेरै साना थिए, तर मेरो स्कुलका साथीहरूमध्ये एकजनामा मेरो साथी थियो जसले यो कमी पूरा गर्यो। हेनरी क्लेरबल जेनेभाका एक व्यापारीका छोरा थिए, मेरा बुबाका घनिष्ठ मित्र। ऊ असाधारण प्रतिभा र कल्पनाको केटा थियो। मलाई याद छ, जब ऊ 9 वर्षको थियो, उसले एउटा परी कथा लेखेको थियो जसले उसका सबै साथीहरूलाई आनन्दित र चकित पारेको थियो। उसको मनपर्ने अध्ययन नाइट र प्रेमका पुस्तकहरूमा थियो र मलाई याद छ कि जब हामी धेरै साना थियौं, हामी उसले यी मनपर्ने पुस्तकहरूबाट बनाएका नाटकहरू खेल्थ्यौं जसका मुख्य पात्रहरू ओर्ल्यान्डो, रोबिन हुड, आमाडिस र सेन्ट जर्ज थिए। मेरो भन्दा खुसीपूर्वक कुनै युवावस्था बित्न सक्दैनथ्यो। मेरा अभिभावकहरू उदार थिए र मेरा साथीहरू मिलनसार थिए। हाम्रा अध्ययनहरू कहिल्यै जबरजस्ती थिएनन् र कुनै माध्यमबाट हामीले सधैँ एउटा उद्देश्य राख्थ्यौं जसले हामीलाई ती कार्यहरूमा उत्सुकता जगाउँथ्यो। यो यसै विधिबाट थियो, प्रतिस्पर्धाबाट होइन, कि हामीलाई लगनशीलताका लागि प्रेरित गरियो। एलिजाबेथलाई चित्रकलामा लाग्न प्रोत्साहित गरिएको थिएन ताकि उनका साथीहरूले उनलाई उछिन्न नसकुन्। तर आफ्नो फुपूलाई खुसी पार्ने इच्छाले गर्दा उनले आफ्नै हातले बनाएका केही मनपर्ने दृश्यहरूको प्रतिनिधित्वद्वारा प्रेरित भइन्।
हामीले ल्याटिन र अंग्रेजी सिक्यौं ताकि हामी ती भाषाहरूका लेखोटहरू पढ्न सकौं र दण्डको माध्यमबाट अध्ययन हामीलाई घृणित बनाउनुको सट्टा हामीलाई लगनशीलता मन पर्यो र हाम्रा मनोरञ्जनहरू अन्य बच्चाहरूका लागि श्रम हुने थिए। सायद हामीले धेरै पुस्तकहरू पढेनौं वा भाषा छिटो सिकेनौं जसरी सामान्य विधि अनुसार अनुशासित भएकाहरूले गर्छन्, तर हामीले जे सिक्यौं त्यो हाम्रो स्मृतिमा अझ गहिरो छाप पर्यो। हाम्रो घरेलु परिवेशको यस वर्णनमा मैले हेनरी क्लेरबललाई समावेश गर्छु, किनकि ऊ निरन्तर हामीसँग थियो। ऊ मसँग स्कुल जान्थ्यो र प्राय दिउँसो हाम्रो घरमा बिताउँथ्यो, किनकि एकमात्र बच्चा भएको र घरमा साथीहरू नभएकोले उसको बुबा खुसी हुनुहुन्थ्यो कि उसले हाम्रो घरमा साथीहरू पायो र क्लेरबल नभएको बेला हामी कहिल्यै पूर्ण रूपमा खुसी हुँदैनथ्यौं। मलाई बाल्यकालका सम्झनाहरूमा रमाउनु खुसी लाग्छ, दुर्भाग्यले मेरो दिमागलाई कलङ्कित गर्नु अघि र त्यसको विस्तृत उपयोगिताका उज्ज्वल दर्शनहरूलाई आत्मकेन्द्रित र संकीर्ण प्रतिबिम्बमा परिवर्तन गर्नु अघि। तर मेरो प्रारम्भिक दिनहरूको चित्र कोर्दै गर्दा मैले ती घटनाहरूलाई रेकर्ड गर्न छुट्याउनु हुँदैन जसले अप्रत्यक्ष रूपमा मेरो पछिको दुःखको कथामा पुर्यायो, किनकि जब म त्यो जुनुनको जन्मको लागि आफैलाई जिम्मेवार ठान्छु, जुन पछि मेरो भाग्यलाई नियन्त्रण गर्यो, म यसलाई पहाडी नदी जस्तै नीच र लगभग बिर्सिएका स्रोतहरूबाट उत्पन्न भएको पाउँछु, तर अगाडि बढ्दै जाँदा यो बेगिलो खोला बन्यो, जसले आफ्नो मार्गमा मेरा सबै आशा र आनन्दहरू बगाएर लग्यो। प्राकृतिक दर्शन नै त्यो प्रतिभा हो जसले मेरो भाग्यलाई नियमन गरेको छ। त्यसैले यस कथामा म ती तथ्यहरू उल्लेख गर्न चाहन्छु जसले मलाई त्यो विज्ञानप्रति मेरो झुकाव सिर्जना गर्यो। जब म 13 वर्षको थिएँ, हामी सबै थोनोन नजिकको स्नानघरहरूमा आनन्द यात्रामा गएका थियौं। मौसमको खराबताले हामीलाई एक दिन यिनमा सीमित रहन बाध्य पार्यो। यस घरमा मैले संयोगवश कर्निलियस अग्रिपाका कृतिहरूको एक खण्ड भेट्टाएँ। मैले त्यसलाई उदासीनताका साथ खोले। उनले प्रमाणित गर्न खोजेको सिद्धान्त र उनले वर्णन गरेका अद्भुत तथ्यहरूले तुरुन्तै यो भावनालाई उत्साहमा परिवर्तन गर्यो। मेरो दिमागमा एउटा नयाँ प्रकाश छाए जस्तो लाग्यो र खुसीले उफ्रदै मैले मेरो खोज मेरा बुबालाई जानकारी दिएँ। म यहाँ शिक्षकहरूसँग आफ्ना विद्यार्थीहरूको ध्यानलाई उपयोगी ज्ञानतर्फ निर्देशित गर्ने धेरै अवसरहरू छन्, जसलाई उनीहरूले पूर्ण रूपमा बेवास्ता गर्छन् भन्ने कुरा उल्लेख नगरी बस्न सक्दिन। मेरा बुबाले मेरो पुस्तकको शीर्षक पृष्ठलाई लापरवाहीपूर्वक हेर्नुभयो र भन्नुभयो, आह, कर्निलियस अग्रिपा, मेरा प्यारा भिक्टर, यसमा आफ्नो समय बर्बाद नगर्नुहोस्, यो दुःखद फोहोर हो। यदि यो टिप्पणीको सट्टा मेरा बुबाले अग्रिपाका सिद्धान्तहरू पूर्ण रूपमा खारेज भइसकेका थिए र विज्ञानको एउटा आधुनिक प्रणाली सुरु गरिएको थियो, जसमा प्राचीन प्रणालीभन्दा धेरै ठूलो शक्ति थियो, किनभने पछिल्लोको शक्ति काल्पनिक थियो, जबकि अघिल्लोको वास्तविक र व्यावहारिक थियो भनेर मलाई कष्ट गरेर बुझाउनु भएको भए। यस्तो अवस्थामा मैले निश्चित रूपमा अग्रिपालाई एक छेउमा राख्ने थिएँ र मेरो कल्पना जति उत्तेजित थियो, मैले सायद आधुनिक खोजहरूबाट आएको रसायनशास्त्रको बढी तार्किक सिद्धान्त अपनाउने थिएँ। यो सम्भव छ कि मेरो विचारहरूको श्रृङ्खलाले मेरो विनाशमा पुर्याउने घातक आवेग कहिले प्राप्त गर्ने थिएन। तर मेरा बुबाले मेरो पुस्तकमाथि एक छोटो नजरले मात्र हेरेकाले मलाई त्यसको सामग्रीबारे उहाँलाई जानकारी थियो भन्ने कुरा कुनै हिसाबले आश्वस्त गरेन र मैले अत्यन्त उत्सुकताका साथ पढ्न जारी राखेँ। जब म घर फर्किएँ, मेरो पहिलो काम यस लेखकका सम्पूर्ण कृतिहरू र पछि पारसेल्सस र अल्बर्टस म्याग्नसका कृतिहरू प्राप्त गर्नु थियो। मैले यी लेखकहरूका जङ्गली कल्पनाहरूलाई खुसीले पढे र अध्ययन गरेँ। तिनीहरू मलाई थोरैले मात्र चिनेका खजानाहरू जस्तो लाग्यो र यद्यपि मैले प्राय यी ज्ञानका गुप्त भण्डारहरू मेरा बुबालाई जानकारी गराउन चाहेको थिएँ, तैपनि उहाँको मेरो मनपर्ने अग्रिपाप्रतिको अनिश्चित आलोचनाले मलाई सधैँ रोक्थ्यो। त्यसैले मैले एलिजाबेथलाई मेरो खोजहरू गोप्यताको कडा बाचामा प्रकट गरेँ। तर उनले यस विषयमा चासो राखिनन् र मलाई उनले मेरो अध्ययन एक्लै जारी राख्न छोडिदिइन्। 18औं शताब्दीमा अल्बर्टस म्याग्नसका चेला उत्पन्न हुनु धेरै अनौठो लाग्न सक्छ, तर हाम्रो परिवार वैज्ञानिक थिएन र मैले जेनेभाका विद्यालयहरूमा दिइने कुनै पनि व्याख्यानमा भाग लिएको थिइनँ। मेरा सपनाहरू त्यसैले वास्तविकताले बाधा पुर्याएनन् र मैले अत्यन्त लगनशीलताका साथ दार्शनिकको पत्थर र जीवनको अमृतको खोजमा प्रवेश गरेँ।
तर पछिल्लोले मेरो सबैभन्दा अविभाजित ध्यान प्राप्त गर्यो। धन एउटा निम्न वस्तु थियो, तर यदि मैले मानव शरीरबाट रोग हटाउन सके र मानिसलाई हिंसक मृत्यु बाहेक अरू कुनै कुरामा अभेद्य बनाउन सके भने कस्तो गौरव प्राप्त हुने थियो। यी मेरा मात्र कल्पनाहरू थिएनन्। भूत वा शैतानलाई जगाउनु मेरा मनपर्ने लेखकहरूले उदारतापूर्वक प्रतिज्ञा गरेका थिए, जसको पूर्ति मैले अत्यन्त उत्सुकताका साथ खोजे, र यदि मेरा जादु सधैँ असफल भए भने मैले असफलतालाई मेरा प्रशिक्षकहरूमा सिप वा निष्ठाको कमीभन्दा आफ्नै अनुभवहीनता र गल्तीलाई श्रेय दिएँ। हाम्रा आँखासामु हरेक दिन हुने प्राकृतिक घटनाहरू मेरो परीक्षणबाट उम्केनन्। आसवन र बाफका अद्भुत प्रभावहरू, जुन प्रक्रियाहरू मेरा मनपर्ने लेखकहरूलाई पूर्ण रूपमा अज्ञात थिए, मेरो आश्चर्य जगायो। तर मेरो सबैभन्दा ठूलो आश्चर्य एयर पम्पमा गरिएका केही प्रयोगहरूले खिच्यो, जुन मैले हामीले प्राय भेट्ने एक सज्जनले प्रयोग गरेको देखेँ। यी र अन्य धेरै विषयहरूमा प्रारम्भिक दार्शनिकहरूको अज्ञानताले तिनीहरूको मेरोमा विश्वास कम गर्न मद्दत गर्यो, तर मैले तिनीहरूलाई पूर्ण रूपमा त्याग्न सकिनँ जबसम्म मेरो दिमागमा अरू कुनै प्रणालीले तिनीहरूको स्थान ओगटेन। जब म 15 वर्षको थिएँ, हामी बेल्लिभ नजिकको हाम्रो घरमा फर्किएका थियौँ, जब हामीले अत्यन्तै हिंसक र भयानक गर्जनसहितको आँधी देख्यौँ। यो जुरा पहाडहरू पछाडिबाट आयो र आवाज एकैचोटि आकाशका विभिन्न भागबाट भयानक ठूलो स्वरमा फुट्यो। म आँधीभरि त्यसको प्रगतिलाई उत्सुकता र आनन्दका साथ हेरिरहेँ। म ढोकामा उभिएको बेला अचानक मैले हाम्रो घरबाट करिब 20 गज टाढा रहेको एउटा पुरानो र सुन्दर ओकको रुखबाट आगोको धारा निस्किएको देखेँ र चम्किलो प्रकाश बिलाउने बित्तिकै ओकको रुख हरायो र बिग्रिएको ठुटोबाहेक केही बाँकी रहेन। जब हामीले भोलिपल्ट बिहान त्यसलाई हेर्न गयौं, हामीले रुख अचम्मको तरिकाले टुटेको पायौं। यो झट्काले टुक्रिएको थिएन, तर पुरै काठका पातला रिबनहरूमा परिणत भएको थियो। मैले यति पूर्ण रूपमा नष्ट भएको कुनै पनि कुरा कहिल्यै देखेको थिइनँ। यो रुखको विपत्तिले मलाई अत्यन्त अचम्मित गर्यो र मैले मेरो बुबालाई गर्जन र बिजुलीको प्रकृति र उत्पत्तिबारे उत्सुकताका साथ सोधेँ। उहाँले जवाफ दिनुभयो, विद्युत, साथै त्यस शक्तिका विभिन्न प्रभावहरू वर्णन गर्नुभयो। उहाँले एउटा सानो विद्युतीय मेसिन बनाउनुभयो र केही प्रयोगहरू देखाउनुभयो। उहाँले तार र डोरी भएको एउटा चङ्गा पनि बनाउनुभयो, जसले बादलबाट त्यो तरल पदार्थ तल झिक्यो। यो अन्तिम प्रहारले कर्निलियस अग्रिपा, अल्बर्टस म्याग्नस र पार्सेल्ससको पतनलाई पूर्ण गर्यो, जसले यति लामो समयसम्म मेरो कल्पनाका मालिक बनेका थिए। तर कुनै भाग्यवश मलाई कुनै आधुनिक प्रणालीको अध्ययन सुरु गर्ने मन लागेन र यो अनिच्छा निम्न परिस्थितिबाट प्रभावित भयो। मेरा बुबाले म प्राकृतिक दर्शन सम्बन्धी व्याख्यानको पाठ्यक्रममा भाग लियोस् भन्ने इच्छा व्यक्त गर्नुभयो, जसलाई मैले खुसीले स्वीकार गरेँ। केही दुर्घटनाले मलाई यी व्याख्यानहरूमा भाग लिन रोक्यो जबसम्म पाठ्यक्रम लगभग समाप्त भइसकेको थिएन। त्यसैले त्यो व्याख्यान अन्तिम मध्ये एक भएकोले मलाई पूर्ण रूपमा अबुझ थियो। प्राध्यापकले पोटेसियम र बोरोन, सल्फेट्स र अक्साइड्स बारे अत्यन्त धारा प्रवाह कुरा गर्नुभयो, जुन शब्दहरूको म कुनै अर्थ लगाउन सकिनँ र मलाई प्राकृतिक दर्शन विज्ञानप्रति घृणा उत्पन्न भयो। यद्यपि मैले अझै पनि प्लिनी र बफनलाई आनन्दका साथ पढ्थेँ, जुन लेखकहरू मेरो अनुमानमा लगभग बराबर रुचि र उपयोगिताका थिए। यस उमेरमा मेरा मुख्य कामहरू गणित र त्यस विज्ञानसँग सम्बन्धित अध्ययनका धेरैजसो शाखाहरू थिए। म भाषाहरू सिक्नमा व्यस्त थिएँ। ल्याटिन पहिले नै मलाई परिचित थियो र मैले कुनै शब्दकोशको मद्दत बिना केही सबैभन्दा सजिलो ग्रिक लेखकहरू पढ्न थालेँ। मैले अङ्ग्रेजी र जर्मन पनि पूर्ण रूपमा बुझेको थिएँ। 17 वर्षको उमेरमा यो मेरा उपलब्धिहरूको सूची हो। र तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि मेरा घण्टाहरू यस विभिन्न साहित्यको ज्ञान प्राप्त गर्न र कायम राख्नमा पूर्ण रूपमा व्यस्त थिए। अर्को काम पनि मलाई आइपर्यो जब म मेरा भाइहरूको प्रशिक्षक बने। अर्नेस्ट मभन्दा 6 वर्ष कान्छो थियो र मेरो मुख्य विद्यार्थी थियो। उसलाई बाल्यकालदेखि नै अस्वस्थताले सताएको थियो, जसका कारण एलिजाबेथ र म उसको निरन्तर नर्स थियौं। उसको स्वभाव शिष्ट थियो, तर ऊ कुनै पनि कडा काम गर्न नसक्ने थियो।
हाम्रो परिवारको सबैभन्दा कान्छो विलियम अझै बच्चा थियो र संसारको सबैभन्दा सुन्दर सानो केटा। उसका जीवन्त निलो आँखाहरू, गालामा डिम्पल र मायालु व्यवहारले अत्यन्तै कोमल स्नेह जगायो। हाम्रो घरेलु परिवेश यस्तै थियो, जहाँबाट चिन्ता र पीडा सधैँ हटाइएको जस्तो लाग्थ्यो। मेरा बुबाले हाम्रा अध्ययनहरूलाई निर्देशित गर्नुभयो र मेरी आमाले हाम्रा आनन्दहरूमा भाग लिनुभयो। हामीमध्ये कसैसँग पनि अर्कोभन्दा अलिकति पनि श्रेष्ठता थिएन। आज्ञाको आवाज हामीबीच कहिल्यै सुनिएन, तर आपसी स्नेहले हामी सबैलाई एक अर्काको सानोभन्दा सानो इच्छालाई मान्न र पालना गर्न लगायो।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।